ब्लड डोनेसन कार्यक्रम चलिरहेको छ। बिहान मबाट सुरु भएको ब्लड डोनेसन अघिसम्म हामीले फोन गर्दा 20 पोइन्ट पुगिसकेको कुरा जानकारी मैले पाएको छु र त्यो साँझ 4 बजीसम्म चल्ने कुरा पनि म यहाँहरूका बीच जानकारी गराउन चाहन्छु। इच्छुक महानुभावहरू उक्त रक्तदान कार्यक्रममा सहभागी हुन सक्ने समेत जानकारी गराउन चाहन्छु। र अहिले हामी यो सामान्य एउटा जन्मोत्सव खुसी उत्सव मनाउन गइरहेका छौँ। त्यो सन्दर्भमा संस्थाको सामान्य यहाँहरूलाई यो 9 वर्षमा हामी कहाँ पुगेछौँ त भन्ने विषयमा अलिकति थोरै जानकारी गराउन चाहन्छु म। परिचय। आजभन्दा ठिक 9 वर्ष पहिले संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने मूल आदर्शलाई आत्मसात गर्दै उमेरका कलिला तर सामाजिक रूपान्तरणका लागि एउटा आवश्यक परिपक्व निर्णय लिई श्री शिखर जडिबुटी उत्पादक सहकारी संस्था को स्थापना भयो, जसको 135 रुपियाँबाट बचत सुरु भएको थियो भने सुरुको सेयर पुँजी 12,500 रुपियाँ मात्रै थियो, जसमा त्यति बेलाका +2 पढ्दै गरेका हामी सबै युवाहरू 25 जना युवा साथीहरू संस्थापक रहनुभएको थियो। संस्थापक आदरणीय सम्पूर्ण महानुभावहरू यहाँ लगभग लगभग 70% सम्म संस्थापक पनि हुनुहुन्छ र देशदेखि बाहिर रहनुभएका आदरणीय संस्थापक अध्यक्ष ओम प्रकाश परियार हामी सबैलाई सम्झन चाहन्छौँ। हालसम्म हामी संस्थागत कस्तो संरचनामा चलिरहेका छौँ भन्ने कुरामा जानकारी गराउन चाहन्छु। हामीसँग अहिले एउटा सञ्चालक समिति छ, लेखा सुपरिवेक्षण समिति छ, ऋण उपसमिति छ, शिक्षा उपसमिति छ, कर्मचारी छनौट तथा भर्ना उपसमिति छ, महिला विकास उपसमिति छ, युवा परिचालन उपसमिति छ, समूह परिचालन तथा सदस्य छनौट उपसमिति छ, अनुगमन तथा व्यवसाय प्रवर्धन उपसमिति छ। यो हाम्रो यी संरचनाबाट संस्थागत कुराहरू अगाडि बढिरहेको कुरा म यहाँहरूका बीच जानकारी गराउन चाहन्छु भने संस्थाको वित्तीय अवस्थामा म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मैले अगाडि भने जस्तै 135 रुपियाँबाट बचत सुरु गरेको र 12,500 सेयर पुँजीबाट सुरु गरेको सहकारी अभियान अहिले त्यो 25 जना युवाका बीचबाट चाहिँ वृद्धि भएर तपाईँ हामी एउटा ठुलो विशाल परिवार भएको छ, जसको सङ्ख्या 2500 पुगेको कुरा म यहाँहरूका बीच जानकारी गराउन चाहन्छु, जसमा महिला सदस्य 1500 र पुरुष सदस्य 1000 रहेको कुरा म जानकारी गराउन चाहन्छु र 12,500 सेयर पुँजी वृद्धि भएर 96,93,53,000 रुपियाँ रहेको कुरा म यहाँहरूका बीच जानकारी गराउन चाहन्छु। यहाँहरूले मलाई विश्वास छ, म यहाँहरू प्राय सबैको घरमा गएर खाना खाएको छु, बसेको छु र सम्पूर्ण सञ्चालकहरू तपाईँहरूका बीचमा पुगेका छौँ। यहाँहरूले आफ्नो छोराछोरीको मुखलाई जम्मा गरेर बन्द गरेर हाम्रा बीचमा चाहिँ अहिलेसम्म 3 करोड 50 लाख रुपियाँ बचत गर्नुभएको छ र हामीले यहाँहरूलाई विभिन्न व्यवसाय प्रवर्धनका लागि यहाँहरूको विभिन्न खालका उद्यम सृजनशीलताका लागि 4,35,88,137 रुपियाँ हामीले ऋण लगानी लगाएका छौँ र हाम्रो संस्थामा विभिन्न कोषहरू अहिलेको अवस्था हेर्दा 28,09,901 रुपियाँ रहेको कुरा म यहाँहरूका बीच जानकारी गराउन चाहन्छु भने तपाईँ हामी मात्र सहकारीमा बसेका छैनौँ, हाम्रो आउँदो जेनेरेसनलाई पनि सुनिश्चित गर्नका लागि तपाईँ हाम्रा बालबालिका 385 जना बालबालिकाले चाहिँ हाम्रो बीचमा चाहिँ बाल बचत गरिराख्नु भएको छ। यो चाहिँ मैले यहाँहरूलाई अवस्था जानकारी गराएँ भने यो असाढसम्मको हाम्रो चाहिँ खुद नाफा 12 लाख रुपियाँ रहेको म यहाँहरूका बीच जानकारी गराउन चाहन्छु। त्यसै गरी अहिले पछिल्लो चरणमा संस्थाले सञ्चालन गरेका सामान्य गतिविधि म यहाँहरूका बीच राख्न गइरहेको छु। हामीले शिखर जडिबुटी उत्पादक सहकारी संस्थाले बचत ऋणलाई पनि हामीले प्राथमिकता दिएका छौँ। अहिले हाम्रो ब्रान्डका रूपमा शिखर अचार उत्पादन गरिरहेका छौँ र त्यसको सफल बजारीकरण पनि गरिरहेका छौँ। त्यसै गरी बचतकर्ता सम्मान तथा ऋण सदुपयोगिताका आधारमा पुरस्कृत गर्ने कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ। सदस्यसँग घर दैलो कार्यक्रम जसको अन्तर्गत भेटघाट, प्रशिक्षण र अनुगमनलाई हामीले नियमित कार्य सेड्युलमा राखेर गरिरहेका छौँ। त्यसै गरी सदस्यको शिखर साथी कार्यक्रम जतिखेर हामी चाहिँ आपद विपद अथवा खुसियालीमा यहाँहरू बित्नुभयो भने हामी चाहिँ केही चाहिँ क्रिया खर्च भनेर केही पैसा लगेर जान्छौँ। यहाँहरूको घर आगो लागि भयो अथवा अप्रिय घटनाहरू घट्यो भने शिखर चाहिँ साथीका रूपमा चाहिँ पहिलो स्टेजमा पुग्ने कार्यक्रम लिएका छौँ भने यहाँको घरमा दुलही आउँदा होस् अथवा यहाँको घरमा पूजापाठ हुँदा होस् अथवा यहाँको घरमा नयाँ सन्तान जन्मदा पनि हामी शिखर खुसियाली भएर चाहिँ यहाँको घर आँगनमा आइपुग्ने कार्यक्रमलाई पनि जोडेका छौँ। त्यसै गरी बालबालिकाहरूको चाहिँ क्षमता अभिवृद्धि गर्नका लागि जो भोलि शिखरका आउँदो जेनेरेसन, शिखरका आउँदा अध्यक्षहरूलाई परिपक्व अथवा सञ्चालक समुदाय परिपक्व बनाउन लागि उनीहरूलाई बालबालिका भ्रमण, विभिन्न खालका सृजनशील प्रतियोगिता, उनीहरूको जन्मदिनलाई मनाइदिने कुरा, त्यसै गरी शैक्षिक छात्रवृत्तिका कुरालाई पनि हामीले जोडेका छौँ। मैले सर्टकटमा भनेको छु। त्यसै गरी हामी हरेक वर्ष वृद्ध वृद्धाको चाहिँ सम्मान कार्यक्रम, विभिन्न खालको चाहिँ मन्दिरहरूमा लग्ने, भजन कीर्तन गराउने, धर्म संस्कृति अनुसारको र बेला बेलामा एकअर्कामा भेटेर अनुभव सेयर गर्ने। हाम्रो बुढो हुँदै जाँदाखेरि हाम्रो नयाँ जेनेरेसनले चाहिँ पुरै सुन्न चाहँदैनन्, तर हामी त्यो कार्यक्रम कस्तो गर्छौँ भने आफ्नो अनुभवहरू के राम्रो काम गरेका थियौँ त हाम्रो जीवनमा, जो आउँदो जेनेरेसनले पनि अथवा आउँदो पिँढीले चाहिँ जसलाई अवलम्बन गर्नुपर्नेछ त्यस्ता खालका कार्यक्रमलाई पनि लिएका छौँ भने हाम्रा विभिन्न समूहहरूमा च्याउ खेती, बेमौसमी तरकारी खेती, सिलाइ कटाई भइरहेका छन्। कडाई सहकारी भ्रमण, सिकाइ आदान प्रदान कार्यक्रम, हामी एउटा समूहको सिकाइ आदान प्रदान अर्को समूहलाई गराउने कुरा पनि गरेका छौँ। यो जिल्ला सहकारी सङ्घबाट हामीले सिकाइ गरेका हौँ। त्यस्तो खालको कार्यक्रमलाई पनि जोडिरहेका छौँ। संस्थाको यो आफ्नै घर हो। यहाँहरू धेरै जस्तो मान्छेहरूले यो सहकारीमा चाहिँ सहयोग गर्नुभएका महानुभावहरू यहाँ मैले देखिरहेको छु। यहाँको 1000 2000 जोड्दै आज हामी आफ्नै कार्यक्रमको हलमा यो कार्यक्रम गरिरहेका छौँ। साँच्चीकै एकदमै गौरव अनुभूति भइरहेको छ अध्यक्षको तर्फबाट। त्यसै गरी जिल्ला सहकारी सङ्घ, सहकारी बैङ्क, विषयगत सङ्घ, केन्द्रीय सङ्घहरूसँग प्रभावकारी समन्वय मात्र गरेका छैनौँ, हामीले प्रभावकारी समन्वय सम्बन्ध स्थापित गरिआएका छौँ। अबको हाम्रो रणनीति के हो त भन्दा अब हामी यो सिक्टा आउन साथ खास गरी हामी यो मेन्ता खेतीको प्रशोधन र बजारीकरणलाई पहिलो एजेन्डा हामीले बनाएका छौँ। र हामी यसैपालि पनि यो बानियाभारको पानी ट्याङ्की साइडमा त्यहाँका केही सदस्यहरूको जग्गालाई चाहिँ सामूहिक खेती गर्नेबाट यो मेन्ता खेतीको सुरुवात गर्न गइरहेका छौँ। त्यसै गरी चाहिँ पहाडी जिल्लाहरूमा रहेका जडीबुटी सहकारीहरूसँग समन्वय गरी त्यहाँ रहेका उत्पादनलाई बजारीकरण गर्ने कुरा हुनसक्छ अथवा त्यहाँ पनि समन्वय गरेर कुनै प्रकारको जडीबुटी खेती गर्न सकिन्छ कि भनेर हामी चाहिँ त्यो खालको चाहिँ रणनीतिक योजना बनाइरहेका छौँ। त्यसै गरी सदस्यहरूलाई अब हस्तकला, बुटिक तथा प्रत्यक्ष आय स्तरमा सेवा पुर्याउने व्यवसाय सञ्चालन गर्ने विभिन्न खालको यो वर्षको बजेट पनि हामीले बनाइसकेका छौँ। त्यसै गरी सहकारी समन्वय गरी व्यावसायिक गतिविधिहरू सञ्चालन गर्ने, जिल्ला सङ्घले सहकारी बजार निर्माण गर्ने कुरा गरिरहेछ अथवा स्थानीय तहमा अन्य ठाउँमा हुने ठाउँमा पनि सेयर हालेर सहकारी तर्फबाट व्यावसायिक सम्बन्ध पनि स्थापित गर्नुपर्छ भनेका छौँ। त्यसै गरी संस्थाको सञ्चालक सदस्य अथवा चाहिँ संस्थाका सदस्यहरूको क्षमता अभिवृद्धि विकासका लागि विभिन्न खालका तालिमहरू सञ्चालन गर्ने कार्यक्रम पनि हामी राखेका छौँ। यद्यपि यो कार्यक्रम राखिराख्दा हाम्रा केही चुनौतीहरू पनि छन्, जस्तै विषयवस्तुमा हामीले कार्य गर्न सकिरहेका छैनौँ। हामी बाँके जिल्लाकै नमुना जडीबुटी सहकारीका रूपमा यसलाई परिचय गराउन चाहन्छौँ। यो 9 वर्षमा आउँदा हामीले बिचमा एलोभेरा खेती गऱ्यौँ, करिबन 5.75 लाख रुपियाँ हामी त्यसमा डुबायौँ, लस भयो। किन लस भयो त भन्दा हामीले के बुझ्यौँ त भन्दा यो हाम्रो आफ्नो विषयवस्तुमा काम गरौँ भन्दा हामीसँग केही अनुभव भएको छ। तसर्थ अब हामी ती कुराहरूबाट अनुभव लिँदै अब राम्रा खालका जडीबुटी खेती ताकि हाम्रा सदस्यहरूलाई पनि प्रत्यक्ष लाभ पुग्ने, संस्थाको पनि विकास हुने र विषयवस्तुमा काम हुने कुरा गर्न खोजिरहेका छौँ। त्यसै गरी सदस्यहरूलाई उद्यमी बनाउन नसक्नु, हाम्रो यो शिखरको घर त बन्यो। म कहिलेकाहीँ सोध्छु, हामी थुप्रै कार्यक्रममा भाषण गर्छौँ, माला लगाउँछौँ, खादा लगाउँछौँ, यहीँ पनि कतिपय मेरो आमा उमेरका, बुवा उमेरका मान्छेहरूका हातखुट्टा फुटिरहेका छन्। तपाईँको श्रम सिपले बजारीकरण पाएको छैन, तपाईँले 100को 100 बचत गर्न थालेको 9 वर्ष भइसक्यो, तर हामी तपाईँको त्यो 100 रुपियाँ बचतलाई कसरी 500 पुर्याउन सकिन्छ भन्ने बारेमा हामीले कार्यक्रम ल्याउन सकेका छैनौँ। कस्तो छ भने यहाँ विभिन्न खालका बजारीकरणका समस्या छ। कतिपय चाहिँ हाम्रो भन्सारसँग जोडिएको कुराहरूले गर्दा पनि हाम्रा कतिपय सृजनशील कामहरू गर्न केही कठिनाइहरू भएको छ। यद्यपि अब तिनी कुराहरूलाई पनि अवसरको रूपमा परिणत गर्दै हामी यी कुराहरूलाई पनि जोड्न खोजिरहेका छौँ। मलाई याद छ अर्को साधारण सभाको अन्तिम कार्यकाल हाम्रो सकिँदै पनि छ, त्यति बेला हामी कमसेकम 50 जना सदस्यहरूलाई चाहिँ यस्तो खालको उद्यमी बनाउने कार्यक्रम पनि राखेका छौँ। त्यसै गरी हामी त जिल्ला सङ्घमा गयौँ अथवा हामी केन्द्रीय जडीबुटीमा हामी प्रतिनिधित्व गऱ्यौँ, म बोल्न सक्ने भएँ, तर तपाईँहरू आफ्नो स्थानबाट चाहिँ उभिएर बोल्न नसक्ने समस्या आज पनि जिउका त्यही छ। सहकारी अभियान सदस्यहरूको अभियान त भनिरहेका छौँ, तर पनि यसो हेर्दा केही व्यक्तिहरूको मात्र अभियान हो कि भनेर चाहिँ मिडियामा एउटा खालका कुराहरू, केही प्रश्नहरू उठिरहेका छन्। तसर्थ हामीले के बुझिरहेछौँ भने हरेक सदस्य आबद्ध हुन साथ एक दिन म यो आफू आबद्ध भएको सहकारीको चाहिँ म कसरी अध्यक्ष हुन सक्छु अथवा मेरो नेतृत्व विकासमा कसरी गर्न सक्छु भन्ने कुरा चाहिँ यहाँहरूले चाहिँ सिक्नका लागि यहाँहरूको नेतृत्व कसरी विकास गर्न सकिन्छ, त्यो भने अध्यक्ष मात्र बन्ने नहुन सक्छ। तपाईँले गरेको व्यवसायको क्षेत्रमा, तपाईँले गरेको कृषिको क्षेत्रमा, तपाईँले गरेको सामाजिक क्षेत्रमा तपाईँलाई कसरी उठाउन सकिन्छ, हामी यी कार्यक्रमको बारेमा पनि सञ्चालन गर्न सकिरहेका छैनौँ। तपाईँलाई यसमा जोड्ने कुरा हाम्रो लागि चुनौती बनेको छ।
पछिल्लो चरणमा यो बाँके जिल्लाकै समस्या हो भन्छु मैले। सहकारीमा चाहिँ पुरुष सदस्यहरू एकदमै नबढ्नु, महिला सदस्यहरू 1500 पुगिराख्दा हामी पुरुष सदस्यहरू 1000को हाराहारीमा छौँ। आज सहकारी भनेको महिलाहरू मात्रै बस्ने हो भन्ने खालको एउटा चाहिँ गलत समुदायमा एउटा सन्देश गएको छ, यसलाई पनि हामी चाहिँ चिर्न चाहन्छौँ। त्यसै गरी अब हाम्रो हरेक समूहमा कम्तीमा चाहिँ 50% महिला र 50% चाहिँ पुरुष हुनैपर्ने हामीले यो नीति चाहिँ यसपालिको विनियम संशोधनबाट बनाउँदैछौँ। त्यस कारणले गर्दा पनि यो सहकारीहरूमा वित्तीय संस्थाहरू आएर चाहिँ अन्य यो सहकारीप्रतिको अभियानलाई भाँडिरहेका छन् कि भन्ने हामीले सञ्चालक समितिमा समीक्षा गरेका छौँ। तसर्थ एउटा ब्यालेन्समा राख्नका लागि यो कुरा पनि गर्न खोजौँ भन्ने छ। अर्कातिर पछिल्लो चरणमा शिखरमा पनि त्यसो कुरा केही देखिँदैछ, यसलाई पनि हामीले चुनौतीका रूपमा लिएका छौँ। राजनीतिक रङ्गबाट संस्थालाई सुरक्षित राख्ने कुरालाई चाहिँ हामीले यसलाई पनि संस्थाको आन्तरिक चुनौतीका रूपमा चाहिँ लिएका छौँ। तसर्थ यी सबै कुरा चुनौती, अवसर अथवा हामीले गरेका उपलब्धिहरू तपाईँ हामी सबै एउटा परिवारमा आबद्ध भइसकेपछि सिर्जना भएका कुराहरू हुन् भन्ने लाग्छ। तसर्थ यी सबै कुरालाई अझै हामी यो 9 वर्षमा हामीले यो गरिरहेका छौँ भने आउँदो 9 वर्षसम्म हाम्रो योभन्दा दोब्बर चाहिँ हामीले प्रगति गर्नुपर्ने हुन्छ। यसका लागि अन्तमा सम्पूर्ण सदस्यज्यूहरूमा नवौं स्थापना दिवसले हामी सबैलाई अझै सशक्तिकरण हुँदै विनियमको लक्ष्य तथा कार्यहरू सम्पन्न गरी सहकारी ऐन नियमको पालना गर्दै समृद्ध सहकारीको माध्यमबाट समृद्ध सेयर सदस्य र समृद्ध समाज बनाउन सकियोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। नौ यो स्थापना दिवसको यहाँहरू सबैमा मंगलमयको शुभेच्छा प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।